किडनी छ नि, यो किडनीको ठ्याक्कै माथि दुईवटा ग्ल्यान्ड हुन्छ क्या, त्यसलाई के भन्छ? एड्रिनल ग्ल्यान्ड भन्छ। पिरामिडल सेपको हुन्छ, टप अफ the kidney हुन्छ, डिभाइडेड इन्टु दुईवटा हुन्छ, आउटर कर्टेक्स, इनर मेडुला है। अब यसको फोर रुल हुन्छ क्या, मतलब 4S rule हुन्छ यसको फङ्सन होइन। एउटा के हुन्छ, सुगर मेटाबोलिजममा एउटा हेल्प गर्छ, एउटा साल्ट रिटेन्सनमा, एउटा सेक्स हर्मोन, एउटा सोर्स अफ एनर्जी है। अब सुगर मेटाबोलिजम भनेको ग्लुकोकर्टिकोइड, साल्ट रिटेन्सन भनेको मिनरल कर्टिकोइड, सेक्स हर्मोन भनेको एड्रोजेन है। अनि एड्रिनल कर्टेक्सलाई एसेन्सियल फर लाइफ, हाम्रो लाइफ हुनलाई यो है। ओके, एड्रिनल कर्टेक्स यो कहाँबाट डिराइभ हुन्छ अरे? मेसोडर्मबाट डिराइभ हुन्छ, ब्राइट येल्लो हुन्छ, ड्यु टु के हुन्छ? कोलेस्ट्रोल र फ्याटी एसिड भएको कारण। लगभग एड्रिनल ग्ल्यान्डको 80देखि 90% यसले नै बनाएको हुन्छ। हेर है, एड्रिनल कर्टेक्समा तिनवटा जोन हुन्छ, जिएफआर याद गर्ने कि, zona glomerulosa, zona fasciculata, zona reticularis। यसरी याद गर कि जिएफ राम्री मोज घर साला भनेर याद गर। जीबाट ग्लोमेरुलोसा, आरबाट जी, सरी जीबाट ग्लोमेरुलोसा, एफबाट फेसिकुलाटा, आरबाट रेटिकुलारिस, एमबाट मिनरल कर्टिकोइड्स, जीबाट ग्लुकोकर्टिकोइड्स, एसबाट सेक्स स्टेरोइड है। यसरी याद गर है, जिएफआर अथवा जिएफ राम्री छ मोज घर साला। अब जोना ग्लोमेरुलोसाले के सेक्रेट गर्छ अरे? मिनरल कर्टिकोइड। मिनरल कर्टिकोइड एउटा इक्जाम्पल के हो? एल्डोस्टेरोन। जोना फेसिकुलाटाले ग्लुकोकर्टिकोइड, ग्लुकोकर्टिकोइड एउटा इक्जाम्पल के हो? कर्टिसोल। रेटिकुलारिसले के? Sex steroid, testosterone, एस्ट्रोजेनहरू पर्छ है। अब मिनरल कर्टिकोइड, अब मिनरल कर्टिकोइडमा के के थियो अरे? एल्डोस्टेरोन होइन, मिनरल कर्टिकोइड एउटा इक्जाम्पल एल्डोस्टेरोन हो। यसलाई के भन्छ? साल्ट रिटेन्सन गर्ने भनेपछि त्यो सोडियमको रिटेन्सन गर्ने काम गर्छ कि। हेर फङ्सन के भयो? सोडियम र वाटरलाई कन्जर्भ गर्ने काम गर्छ र पोटासियमलाई एक्सक्रिट गर्ने काम गर्छ है। ओके, अनि यदि यसको डिसअर्डर भनेपछि एल्डोस्टेरोनको लेभल धेरै भइदियो भने के हुन्छ? कन डिजिज हुन्छ। कन डिजिजमा के हुन्छ? हाइपर टेन्सन हुन्छ मान्छे, हाइपरनेट्रिमिया भनेको हो सोडियमको लेभल धेरै हुन्छ, हाइपोकेलिमिया भनेको पोटासियमको लेभल है। अब ग्लुकोकर्टिकोइडबाट मेन हर्मोन के हो? कर्टिसोल हो, तर अलिअलि हाइड्रोकर्टिसोन, कर्टिकोस्टेरोन पनि सेक्रेट गर्छ। फङ्सन के हो भनेपछि ग्लुकोजको लेभल बढाउने काम गर्छ है, इन्सुलिनको जस्ट एन्टागोनिस्ट काम गर्छ है, अनि एगोनिस्ट ग्लुकागोन जस्तै जस्तै काम गर्छ। एन्टी इन्फ्लामेटरी भनेको इन्फ्लामेसन हुन दिँदैन, र स्ट्रेसमा नि स्ट्रेस भइदियो भने पनि यो हर्मोन स्ट्रेसको बेला पनि रिलिज हुन्छ है। अब यसको डिसअर्डर भयो भने के हुन्छ त? कसिङ सिन्ड्रोम हुन्छ कि। यदि धेरै भइदियो भने, कर्टिसोलको लेभल धेरै भइदियो भने के हुन्छ? कसिङ सिन्ड्रोम। यसमा त के हुन्छ? रातो रातो चन्द्र जस्तो मुख हुन्छ क्या है, चन्द्र जस्तो मुन फेस हुन्छ। बफेलो होम भनेर त यहाँ बफेलो होम देख्यौ, यो के यो बफेलो होम पुरै त्यो भैँसीको जस्तो यस्तो परेको होम। अब हेर, कम्बाइन्ड डिफिसियन्सी भने के हुन्छ? एडिसन डिजिज, त्यही त सुरुमा पत्ता लागेको डिजिज नै एडिसन डिजिज है। दुइटै मिनरल कर्टिकोइड र ग्लुकोकर्टिकोइडको कमी भइदियो भने है। अब सिम्टम भिटिलिगो देखेको नि, यो सेतो कहिलेकाहीँ यस्तो यस्तो मैले मान्छे यहाँ सेतो सेतो, यहाँ नर्मल कलर देख्यो भने चाहिँ त्यसलाई भिटिलिगो भन्छ क्या। भिटिलिगो गएर के के भयो? वेट लस भयो, फटिगहरू भयो होइन। अब एउटा एडिनोजेनाइटल हुन्छ, यसले के के कज गरेको हुन्छ? Tumour of adrenal cortex. Adrenal कर्टेक्समा tumour भनेको क्यान्सरहरू अथवा कुनै मास बढ्यो भने चाहिँ के हुन्छ त्यसपछि? अब मास बढेपछि अभियसली के हुने भयो? धेरै सेक्रेसन हुन्छ है, सेक्स हर्मोन धेरै हुने भयो। त्यही कारण त्यो उसको हाइट सानो भयो, उमेर सानो भइदियो भने के हुन्छ? उसको सेक्स अर्गनहरू हुन्छ नि, एकदम ठुलो हुन्छ क्या। Cushing syndrome is due to the excess of C for Cushing, C for cortisol है, कर्टिसल है। Addison disease cause by the deficiency of हो, deficiency of adrenal cortex hormone है, यो मिक्स्ड हो नि त। कन डिजिजको सो एक्सेप्ट के हो? हाइपोक्यालिमिया गर्छ, गर्छ। हाइपरनेट्रिमिया गर्छ, गर्छ। हाइपोटेन्सन गर्दैन है, हाइपरटेन्सन गर्छ, एक्सेप्ट। ओके, अब हामी पढ्ने एड्रिनल मेडुला है। एड्रिनल मेडुला कहाँबाट डेराइभ हुन्छ अरे? इक्टोडर्मबाट डेराइभ हुन्छ है। अनि लगभग 10देखि 20% यसले बनाउँछ, 80-90% त्यसले बनाउने हो है। अब रेडिस ब्राउन अलि रातो रातो हुन्छ, त्यो कस्तो हुन्छ? येल्लो हुन्छ।
यसमा चाहिँ क्रोमाफिन सेलहरू पनि हुन्छ होइन। अब कुरा गरौँ योबाट कुन कुन हर्मोनहरू रिलिज हुन्छ। एउटा हुन्छ एड्रिनालिन, एउटा हुन्छ नन एड्रिनालिन। त्यसको अर्को नाम के हो? इपिनेफ्रिन र नन इपिनेफ्रिन। यो कसरी याद गर्ने थाहा छ? एमइएन भनेर याद गर। एमबाट मेडुला, ईबाट इपिनेफ्रिन, एनबाट नन इपिनेफ्रिन है। लगभग धेरै जसो 80% इपिनेफ्रिन हुन्छ र 20% नन इपिनेफ्रिन हुन्छ। दुइटै कहाँबाट डेराइभ हुन्छ अरे? एमिनो एसिड। कुन एमिनो एसिड? टाइरोसिन है। इपिनेफ्रिनको अर्को नाम के हो? मिथाइलेटेड नन इपिनेफ्रिन है। ओके, कुरा हेरौँ अब यसको फङ्सन। यसको फङ्सन के हो त? एउटा के काम गर्छ? इन्क्रिज हार्ट रेट पनि बढाउँछ, ब्लड प्रेसर पनि बढाउँछ है। अर्को के हुन्छ भने स्ट्रेसको बेला चाहिँ यो सेक्रेट हुन्छ कि, जसले गर्दा चाहिँ यो चाहिँ अन्डर the autonomic nervous सिस्टममा पर्छ है, पिट्युटरी सिस्टममा पर्दैन। अनि यसले चाहिँ फ्लाइट, फाइट र फ्राइडमा रेस्पोन्समा नि कन्ट्रिब्युट गर्छ। यानि कि फ्लाइट भनेको एकदमै जुन सिम्प्याथेटिक कन्डिसन के, मतलब तपाईँ तिमीहरूको अगाडि बाघ आइदियो भने चाहिँ त्यति बेला हार्ट रेट बढ्छ नि त होइन, ब्लड प्रेसर बढ्छ नि त होइन, त्यति बेला के मतलब इमर्जेन्सी, एज ए इमर्जेन्सी हर्मोनमा नि काम गर्छ है। यति भए पुग्छ
है। अब यसको डिसअर्डर, एड्रिनल मेडुलाको डिसअर्डर भइदियो भने के हुन्छ अरे? फियोक्रोमोसाइटोमा भनेको यदि ट्युमर भइदियो भने, ट्युमर भने क्यान्सर भयो भने इपिनेफ्रिन र इपिनेफ्रिनको रिलिज धेरै हुन्छ क्या है। इपिनेफ्रिन भनेको लाइफ सेभिङ हर्मोन हो। इपिनेफ्रिन एड्रिनालिनलाई अर्को, एड्रिनालिनको अर्को नाम के हो? इपिनेफ्रिन हो। हाइपर सेक्रेसन भने के हुन्छ? बिपी बढ्छ, सुगरको लेभल बढ्छ, अनि पसिना धेरै आउँछ, एन्जाइटी भनेको एकदमै छिटो रिस उठ्ने होइन, अनि यो मेटाबोलिक रेट पनि धेरै हुन्छ। अब अर्को ग्ल्यान्ड भयो पाइनियल ग्ल्यान्ड। अब पाइनियल ग्ल्यान्ड के ठ्याक्कै posterior roof of the pituitary, यहाँ ठ्याक्कै यहाँ हुन्छ है, थर्ड भेन्ट्रिकलको पोस्टेरियर रुफमा, रुफ भनेको छतमा। अल्सो कल्ड इपिफाइसिस सेरिबरी पनि भन्छ, सिड अफ सोल पनि भन्छ, रिमिनेन्ट अफ थर्ड आई पनि भन्छ है। कोन सेपको हुन्छ होइन, लुक अफ the pine कोनको हुन्छ। कम्पोज अफ केले के भन्नुहुन्छ? न्युरोन, न्युरोग्लिया, पिनियोलोसाइटले बनेको हुन्छ, ब्रेन स्यान्डले बनेको हुन्छ, क्याल्सियम म्याग्नेसियमहरू हुन्छ है। अब पिनियल ग्ल्यान्डको फङ्सन के हो त? एक्टिभ, बच्चामा एकदम धेरै एक्टिभ हुन्छ क्या है, तर 6 वर्ष 7 वर्षपछि डिजेनेरेट भइहाल्छ। ओके, यसले हर्मोनहरू के के? मेलाटोनिन हर्मोन सेक्रेट गर्छ। मेलाटोनिनको काम के हो? हाम्रो स्लिप र अवेक साइकललाई रेगुलेट गर्ने काम छ। सेरोटोनिन भ्यासोकन्स्ट्रिक्टर काम गर्छ। एडिनो ग्लोमेरुलोट्रोपिन भनेको एडिनल र ग्लोमेरुलाई पनि ट्रफिन भनेको रिलिज हेर्न हेल्प गर्छ है। मेलाटोनिन केबाट डिराइभ हुन्छ अरे? ट्रिप्टोफेन है। ओके, मेलाटोनिन भनेको के को एगेन्स्टमा एक्ट गर्छ अरे? एमएसएच। एमएसएच भनेको melanocytic stimulating hormone. Epinephrine is secreted by the which type of the, ल भन त यो, भन त इपिनेफ्रिन केले सेक्रेट कुन पार्टमा हो अरे? जोना, जोना हो होइन, जोना होइन है, medulla. Which is the main role of epinephrine? इपिनेफ्रिनको main role के हो? क्याल्सियमको रेगुलेसन हो होइन, कन्ट्रोल बिपी हो होइन, फ्लाइट र फ्लाइट रेट। पिनियल ग्ल्यान्ड के सेक्रेट गर्छ? मेलाटोनिन सेक्रेट गर्छ है। ओके, थाइमस ग्ल्यान्ड पढौँ। यो चाहिँ बाइलोब हो, ठ्याक्कै यहाँ आएर त स्टर्नमतिर आउँछ क्या, स्टर्नम है, अप्पर स्टर्नममा चाहिँ बाइलोब लिम्फोइड अर्गन हो कि, लिम्फोइड भनेको रोगसँग लड्ने होइन। यसलाई के भन्छ? थ्रोन अफ इम्युनिटी भन्छ अथवा टी सेल ट्रेनिङ स्कुल पनि भन्छ। थाइमसको फङ्सन के हो? प्रोमिनेन्ट, बच्चामा एकदमै प्रोमिनेन्ट हुन्छ, तर पछि गइसकेपछि श्रिङ्क भनेको खुम्चिहाल्छ है। यसले के हेल्प गर्छ? डेभलपमेन्ट अफ टी लिम्फोसाइटको डेभलपमेन्टमा हेल्प गर्छ। हर्मोनहरू रिलिज गर्छ। कुन हर्मोन? थाइमोसिन हर्मोन भयो। थाइमोसिन हर्मोनले के गर्छ? टी सेलको मेटुरेसनमा हेल्प गर्छ। थाइरोपोइटिन के गर्छ? इम्युन सिस्टमलाई स्टिमुलेट गर्ने काम गर्छ है। थाइमसमा के के हुन्छ? एउटा थाइमिक लोबिल हुन्छ। थाइमिक लोबिलमा के हुन्छ? Outer cortex, inner medulla. Hassall corpuscle हुन्छ। ह्यासल कर्पसल केमा सीमित हुन्छ अरे? मेडुलामा है। थाइमसमा एउटा ह्यासल कर्पसल भन्ने सेल हुन्छ कि, त्यो केमा हुन्छ अरे? सिन इन मेडुला है। अब हेर प्यानक्रियासको पढौँ है। प्यानक्रियास लिफ लाइक।